चाहन्छु। र सर्वप्रथम म यहाँ है समग्रमा मैले टिपे लगभग सबै टिपेको छु, म समग्रमा भन्न कोसिस गर्छु, तर म धेरै टाइम लिन्न। बुद्धिजीले सुरु गर्नुभएको थियो प्रहरी प्रतिवेदन भनेको घटना घटेका 6 महिना 8 महिना पछाडि बन्दैन, प्रहरीले थाहा पाउँछ। उहाँ एसपी सरले भन्नुभयो, अलिक लामो भन्नुभयो कि म छोटोमा भन्छु। प्रहरीले थाहा पाउँछ कुनै घटना घटेपछि, कसैले त्यहाँ उ गरो भएर होइन, कहिलेकाहीँ सूचना दिएर थाहा पाइन्छ, कहिलेकाहीँ आफै थाहा पाइन्छ नि त। त्यो थाहा पाएर त्यस कारणले त्यो घटनाको कागज बनाउने हो त्यो सरजमिन भनेको। हेर्नु, त्यस कारणले अब थाहा पाएन भने कसैले भनेर थाहा पाउँछ, तर 6 महिना पछाडि थाहा पाउने भन्ने विषय हुँदैन। फेरि हाम्रो समाजमा कस्तो छ भने त्यो अधिकांश त्यस्ता प्रतिवेदनहरू चाहिँ बिमा होइन, सवारी साधनका बिमा लिन, अर्को पैसा लिन, के गर्न कहीँ कहीँ आकर्षित हुने हुनाले त्यो त्यसरी भनौँ न विगतको डेटमा बनाउने चलन छैन, कानुनी पनि छैन। तर जुन बुद्धिजीले कुरा गर्नुभएको छ त्यो कुरा मैले अस्ति मुखामुखै त्यो दिन उहाँले मलाई जुन दिन कुरा गर्नुभयो एसपी साहब र म सँगै एउटै गाडीमा थियौँ। अघि पनि प्रहरी चौकीमा मैले सही साहबलाई निर्देशन दिइसकेको छु है, एउटा प्रतिनिधि पठाइदिएँ, त्यो पालिकाले चाहिँ उहाँले वडा स्तरबाट गर्नुहुन्छ, एउटा प्रतिनिधि आउँछ त्यो गर्नुलाई, किनभने यही हो समस्याको समाधान निकाल्ने भनेको यही हो, यसमा ठुलो कुरा भयो यति नै भने मैले।
जति खोजेको त्यति छ।
अब त्यो खानेपानी परियोजनाको सन्दर्भमा के हो त्यो चाहिँ गरेको त्यो सरजमिन गरिदिनु भएर म प्रहरीलाई भन्दिनँ, तपाईँहरूलाई पनि वचन दिन्न, किनभने बुद्धिजीले नि होला यो गर्नुभयो हो चैत बारेको त्यो पनि दिन्न अहिले म, किनभने जाँदाखेरि त्यो के छैन, केही मेसिन त्यो देखिएन भन्नुभयो है, त्यति मात्रै सुने मैले।
चैत 12 गते भर्खरै हिजो आयो।
जेनेरेटरको विषय अब अहिले जुन नेपाल सरकारद्वारा म अरू शब्द प्रयोग गर्दिनँ, म दुईवटा शब्द प्रयोग गर्छु। सरकारी सार्वजनिक जग्गा अतिक्रमणमा सरकारले अब काठमाडौँ एरियामा अभियान चलाएको छ, हामीलाई स्पष्ट रूपले निर्देशन दिएको छ। त्यो निर्देशन मैले 10वटै पालिकामा पठाइसकेको छु। भनेको स्थानीय तहले अतिक्रमित सार्वजनिक सरकारी जग्गाको लगत तयार गर्ने, ती घर टहरा हटाउनु पर्ने अवस्था हो भने तिनीहरूलाई कहाँ पुनर्स्थापना गर्ने, त्यसको योजना, खाका, खानेपानी, बिजुलीदेखिको प्लानिङ गर्ने। तेस्रो नम्बरमा सुरक्षा आवश्यकता परेमा जिल्ला प्रशासनसँग सुरक्षा माग गर्ने र जिल्ला प्रशासन सुरक्षा प्रदान गर्ने भनेको यो सबै अहिले स्थानीय तहलाई त्यो अतिक्रमित सरकारी सार्वजनिक भूमिको अतिक्रमण पनि पालिकाले गर्ने हो। 5 बुँदे आएको छ, मैले त्यो 5 बुँदा पठाइसकेको छु होइन। त्यस कारणले गर्दा यो विषयमा पनि अहिले तपाईँहरूलाई मैले जस्टिफिकेसन गर्नुपर्ने यो विषय होइन, त्यही अनुसार हुन्छ। त्यति धेरै यो विषयमा चिन्तित हुनुपर्ने जस्तो मलाई लाग्दैन, मैले व्यक्तिगत रूपमा भने। अब सुरक्षा चौकी अर्थात् चौकीलाई इलाका स्तरमा स्तरोन्नति गर्ने विषय आएको छ। यो विषय भनेको म गृह मन्त्रालय अन्तर्गत 75 सालदेखि जागिर खान आएको है, त्यहाँभन्दा मलाई उपसचिव हुँदाखेरि गृह मन्त्रालय जागिर खान मन थिएन, अहिले त फर्स्ट क्लासै हो होइन, एउटा भयो। तर उपसचिव हुँदै आउनु पऱ्यो क्या, किन आउनु पऱ्यो भनेदेखि स्थानीय त हुर्र भरे पहिला एलडिओ सिल्डो भएको मान्छे फेरि नगरपालिका जागिर खान जानुपर्छ भनेर डरले गृहमा गएको। न गृहमा जाने उपसचिव जागिर खान मन थिएन, किन मन थिएन भने उपसचिवको सिडिओ भएर गृह जाने भने सिडिओ हुन जाने हो। उपसचिव दर्जा कहाँ छ? ताप्लेजुङ, तेह्रथुम, हुम्ला, डोल्पा, मुगु होइन,
बाजुरा।
बाजुरा भनेको त्यहाँ जानुपर्ने, नजाने, पछि सचिव भएपछि जाने भन्ने थियो। तर बाजुराको आएको थियो। त्यो मैले 75भन्दा पछाडि सायद 77मा होला, म रोल्पा हुँदा हो कि कहाँ हुँदा हो, त्यतिखेर स्तरोन्नति गर्ने भएर मागेको थियो डाटा। त्यतिखेर माग्दा 6800 जति लाग्छ यिनी चौकी अस्थायीबाट स्थायी गर्ने स्तरोन्नति गर्ने 6800 जति भएको थियो त्यसमा युनिट। त्यो 6800लाई मेन पावरदेखि सबै गर्न खोज्दाखेरि एउटा पनि गरेन राज्यले, गर्न सकेन। त्यो स्तरोन्नति गर्ने, चौकी स्थापना गर्ने जिल्ला सुरक्षा समिति सिडिओ एसपीको मात्रै बलबुतामा छैन। नेपाल सरकारले अर्थ मन्त्रालयले दिनु सक्नु पऱ्यो, गृह मन्त्रालयले स्थापना गर्ने भएर गर्नु पऱ्यो, त्यसको मापदण्ड पुग्नु पऱ्यो होइन। सर्वसाधारण जनता तपाईँहरूले नागरिकले माग गर्नु हो भन्ने बित्तिकै तर यो जिल्लामा चारवटा अस्थायी प्रहरी खुलेका छन्, हामीले दुईवटा पुनर्स्थापना गरिसक्यौँ है, अब दुईवटा गर्न बाँकी छ। त्यो भनेको अरू अरू युनिटबाट एक दुईवटा एक दुईवटा सापटी लगे जस्तो मेन पावर भनेको है, एउटा गजुरमुखीमा र एउटा यो के अरे कटुसेमा स्थापना गर्नु, अब दुई ठाउँ बाँकी छ। त्यस कारण यो जटिल विषय हो यो। तर ती चाँडैमा त्यो चौकी, त्यो अस्थायी युनिट होइन कि चौकी स्थापना गर्नुपर्ने छ। यहाँको पनि यो त नगरपालिका हो होइन, यो त इलाका स्तरको त बनाउनै पर्छ, त्यो तपाईँहरूले भनेर मात्रै होइन, त्यो मैले आफैलाई थाहा छ। तर मैले सिफारिस गरेर मात्रै हुँदैन, तर जतिखेर सिफारिस गर्नुको दिन आउँछ त्यतिखेर खुला हृदयले जिल्ला सुरक्षा समितिले सिफारिस गर्छ। मैले यति भने तपाईँहरूलाई। र चौकीको यहाँ स्थानीय तह त 753 हो नि, 753 स्थानीय तहमा प्रहरी प्रशासनलाई सहयोग गर्ने त्यहाँका जनप्रतिनिधि जस्ता छन् जस्तो बिहेभियर भएको छ है, त्यसरी सहयोग भएको छ। मैले यहाँ सुन्दाखेरि होइन, मेरो त मेयर साहबसँग आजै भेट भएको हो, भेट पनि भएको थिएन साँच्चै भने, काम पनि परेको थिएन होइन। फेरि उपमेयर साहबसँग भेट भयो दुई तिनचोटि, त्यो विपद व्यवस्थापन मिटिङमा उपमेयर साहब जानुभएको थियो। कुरो के हो भनेदेखि 753 तहका त्यो जनप्रतिनिधि जस्तो बिहेभियर हुन्छ नि, यहाँ चाहिँ प्रहरी प्रशासन सहयोग गर्नुपर्छ भन्ने खालको एउटा उरो छ। अघि पूर्व मेयर साहबले नै भन्नुभयो है, 5-7 लाख रुपियाँ भन्दा त्यो शौचालय र सेनेटरी प्याडभन्दा म दुइटैले दिन्छु भनेर मैले त्यसो गरेँ भन्नुभयो, एकदम राम्रो सराहनीय हो। र साँच्चै भन्नुहुन्छ भने अस्थायी प्रहरीमा त दरबन्दीको धेरै बजेटको केही कुरा गर्ने र अस्थायी रूपमा त प्रहरी चौकीमा पनि होइन भिन्नै बजेट आउँदैन। जिल्ला प्रशासन कार्यालयमै कागज किन्नलाई निश्चित बजेट आउँछ, तेल हाल्न निश्चित बजेट आउँछ होइन, डिजेलमा उसमा बढो 100 रुपियाँ भनेर थप पैसा थप हुँदैन, त्यसले चलाउने त्यो जिम्मा जस्तो हो हेर्नु। त्यस कारणले गर्दा गाह्रो छ। प्रहरीले त्यहाँ तेल हालिदिनु भनौँ भनेर भन्दाखेरि यसले रहर गरेर हाल मागो भन्ने विषय मात्रै रहँदैन। यो चाहिँ सत्य हो, यो घाम जस्तै छर्लङ्ग छ। त्यस कारणले यहाँहरूले जति सहयोग गर्नु, स्थानीय सरकारले जति सहयोग गर्नु सहयोग गर्नुपर्छ, गर्नुहुन्छ, त्यति नै प्रभावकारी हुन्छ। अब अहिले चाहिँ नै होइन, अब सुरक्षा भनेको जिल्ला सुरक्षा समितिको अध्यक्ष सिडिओ है, अनि एसपी छ। अहिले यहाँ एउटा मोटरसाइकल दिउँ भन्दा मैले कहाँबाट ल्याएर दिने हो र? छैन, दिन सकिँदैन। कतिपय स्थान त अबले मोटरसाइकल किनेर पनि दिएको छ चौकीहरूलाई है। त्यो यहाँ के छ, यहाँ के छ, मलाई त्यो त्यसरी म भन्दिनँ, मैले सैद्धान्तिकली भनेको है। अब यो एरिया फेरि भूगोल ठुलो छ, भूगोल विकट छ, त्यस कारणले गर्दा अब प्रहरी मेन पावर पनि घटी छ। घटना घटेको बेला तत्काल होइन उहिले हुँदा हुँदै पनि पुग्न नसक्नु कमजोरी होइन, हेर्नु बाध्यता हो होइन। तर ढिलो सुस्ती गर्दा चाहिँ त्यो चाहिँ दोष आउँछ, त्यो दोष आउनुपर्छ। ढिला सुस्ती गरेको हो भने, ढिला सुस्ती गरेर नचाहँदा नजाएको अरू कारणले गर्दा ढिला सुस्ती भयो भनेदेखि चाहिँ त्यो बाध्यता पनि हुन्छ। मैले यति मात्रै भने। मदन भण्डारी मार्गले काटेको जमिन कति छ के भन्ने विषयमा कुरा गर्नुभयो, त्यहाँ पनि यही उसको विषय होला होइन, अतिक्रमित अथवा हटाउनु पर्ने विषय होला। यो अहिले मैले थाहा छैन मदन भण्डारी मार्ग इलाममा कति पर्छ, यहीँबाट जाँदो रहेछ जान त होइन। जस्तो मैले यो चाहिँ म यो आयोजनालाई है अहिले मैले टिपेको छु, यो आयोजना सोधेर के छ, किनभने त्यो त त्यही आयोजनाले भनिहाल्छ नि है, त्यसको चाहिँ अब त्यही बाटोको लिन पर्ने विषय नै होला। अनि अर्को कुरा यही प्रहरी चौकीकै विषयमा म आउँदाखेरि यहाँ बेस उठेको थियो। म पुस 17 गते इलाममा हाजिर भएको हो, सशस्त्र प्रहरीको बेस उठेको थियो। मलाई एक दुईजनाले फोन पनि गर्नुभयो होइन, अस्ति चुनावमा जुन बेस यहाँ आएको थियो त्यो बेसलाई हामीले यहीँ कन्टिन्यू गऱ्यौँ। जसले क्वेसन गर्नु उहाँलाई सायद प्रश्न अलिअलि मात्रै हो कि होइन हो कि होइन भन्नेमा हुनुहुन्छ कि जस्तो लाग्यो है, बसिसकेको छ कुरो बुझ्यो त। त्यसलाई पनि है, हुन त मेयर साहब हुनुहुन्थ्यो, किन एसपी साहब आउनुहुन्थ्यो सशस्त्रको, मेयर साहब पनि आउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो मलाई एसपी साहबले होइन। अब मलाई त्यतिखेर एसपी साहबले चाहिँ त्यो किचन गराउने कि के पानी चुहिने के छ भन्नुहुन्थ्यो, त्यो पनि अब मेयर साहबले चाहिँ आफै गएर चाहिँ उद्घाटनमा उ गर्नुभएको भनेपछि पक्कै पनि सहयोग र समन्वय गर्नुभएको होला होइन। किनभने नेपाल प्रहरी तत्काल पुग्न सकेन भने सशस्त्र प्रहरीको पनि सशस्त्र प्रहरीलाई डाइरेक्ट यो उसको चाहिँ ऊ छैन होइन, लेखापढी गर्ने, सरजीवन गर्ने, मुद्दा उ गर्ने होइन। तर त्यहाँ देखियो भने स्पोटमा देखियो भने पक्रिन पाइन्छ। हामी सहयोग लिन्छौँ नि त होइन। त्यस कारणले सशस्त्र प्रहरीलाई पनि हामी परिचालन गर्छौँ, यहाँहरूको जुन भूगोल र उसको समस्या परेको हुँदाखेरि। अब विनोदजीले भनेको विषय म सेना प्रशासनको विषय मैले जवाब दिने होइन, त्यही पनि उहाँलाई मैले भनिसकेको थिएँ, यो व्यक्तिगत रूपले चाहिँ भन्न सकिन्छ मिल्छ, यो मासमा भन्ने विषय होइन होइन। सेना परिचालन गरेको छैन, तपाईँहरूलाई कस्तो लाग्यो होइन। त्यो विपद सम्बन्धी विषयलाई लिएर चाहिँ स्थानीय तहलाई पत्राचार गरेको भएर नेपाली सेनाले पनि भनिसकेको विषय हो। त्यस कारण यो विषय पनि केही पनि होइन। मैले अब मैले प्रशासकको भएर भन्दा चाहिँ म नागरिक भएर पनि त्यही भन्छु होइन। यो सेना परिचालन भन्ने विषय यो किन काम गर्दाखेरि कहिले के हुन्छ भने नि, चिठी पठाउँदाखेरि माथिबाट आउँछ, यसो तोक लाउँछु, मलाई नदेखाइकन चिठी पठाइदिएँ भनेदेखि त्यो सबै शब्द शब्दको जवाफ मैले त अर्कै किसिमले लेख्थेँ होला, यो होइन, त्यो लेख्नेले अर्कै किसिमले पठायो त्यहाँ ऊ भएको हुन्छ, त्यो त्यस्तै मात्रै। यो चाहिँ प्राविधिक कुरा हो। लागु औषधको विषय एकजना भाइले भन्नुभएको छ, यो लागु औषध र मदिरा विद्यालय क्षेत्रलाई मदिरा यो लागु औषधको विषय चाहिँ हरेक नागरिक तह र परिवार तहले जबसम्म संवेदनशील हामी हुन सक्दैनौँ, मैले तपाईँहरूलाई भनेको होइन, मैले मलाई नै भनेको, संवेदनशील हुन सक्दैनौँ, राज्यले मात्रै गर्न सकेन। 6-7वटा जिल्लाको म प्रमुख जिल्ला अधिकारी भएको, तराईका जिल्ला त भयावह छँदैछ, पहाडी जिल्लामा धेरै भयावह छ। साँच्चै भन्नुपर्दा पहाडी अरू जिल्लाभन्दा इलाम ठिक ठिकै नै छ अहिले चाहिँ, तर यो बढ्दो क्रममा छ। हामीले निरसन गर्नुपर्छ, रोकथाम गर्नुपर्छ। अब हामीले अहिले गर्ने काम भनेको चाहिँ लागु सम्बन्धी चाहिँ अरू परम्परागत काम मात्रै गयौँ, विद्यालयमा गयौँ, क्लास लियौँ, कहीँ उ भयो भनेको। अनि अर्को कुरा नियामक काम मात्रै गरौँ। नियामक भनेको चाहिँ सेवनकर्ता आयो भेटियो भने जाहेरी लिने, उ गर्ने, अदालतमा मुद्दा दायर गर्ने, थुन्ने। तर के गर्नु, 4 वर्ष थुनेर पनि हुँदो रहेछ, निस्केर फेरि चाहिँ सेवन गरिहाल्दो रहेछ। त्यस कारण यो इन्टरनेसनल लेभलमा मैले सोच्दा कुनै देशलाई तहस नहस बनाउनु छ भने त्यो देशका नागरिकलाई दुर्व्यसनी बनाइदिनुपर्छ भन्ने एउटा कहावत सुनेको थिएँ, त्यस्तै हो रहेछ वास्तवमा। त्यस कारणले गर्दा यो हामीले गर्ने निवेदन हामी गरिरहेको छौँ। 3 महिनाको अभियान पनि सञ्चालन छ। अब तुरुन्तै यही वैशाख 10 दिन लाग्यो, अब भर्सक ज्येष्ठ फर्स्टदेखि नै अर्थात् वैशाखमा पनि एउटा कुनैमा हुनसक्छ, 10वटै पालिकामा भर्सक पुग्ने मन छ, तर सबै विद्यालयमा पुग्न सकिँदैन हेर्नु। त्यस कारणले गर्दा एउटा अभियान चलाउँछ, त्यसमा चाहिँ ट्राफिक सचेतनाको पनि एउटा क्लास थप्नुपर्ने हुन्छ है। यसलाई मैले अहिले यहीँबाट भने होइन, एउटा क्लास चाहिँ त्यो लागु औषधको उसमा त्यसमा पनि थप्ने। अब सामाजिक सञ्जाल नियन्त्रण गर्ने विषयमा अघि यहाँको चौकीको जनशक्ति स्रोत साधनको समस्या भन्ने जस्तै हो। जिल्ला लेभलमा हाम्रो दक्षता, हाम्रो स्रोत साधन होइन, अनि अर्को कानुनी पनि हेर्नु, कतिलाई चाहिँ नि सामाजिक सञ्जाल अपराध भएर गरिहाल्ने उ गरिहाल्ने भन्ने कुरा पनि भन्नु न। अब यस्तै हो, कानुन पढ्ने हो, कानुनलाई त हामीले व्याख्या गर्ने हो नि। मैले एक किसिमले व्याख्या गर्नु, अर्कोले अर्को किसिमले व्याख्या, अर्कोले अर्को किसिमले, कति मापदण्ड हो भन्ने कुरा मान्छेको आफ्नो फिलिङ र आफ्नो उसमा फरक पर्ला। त्यस कारण मैले भन्दा पनि यसमा चाहिँ उता गइहाल्ने होइन भएर मै पनि भन्न सक्ने अवस्था छुइनँ अहिले। त्यस कारण मेरो चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने छ। त्यस कारणले गर्दा हामी यसमा अब किनभने यो हुँदाहुँदै पनि अहिले के यति धेरै धेरै बढेको छ, यति धेरै बढेको छ होइन। मैले जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ भनेर यसलाई नियमन गर्नै पर्छ। अब मेयर साहबकै पनि अस्तिको दिनको उसमा होइन, अब त्यसलाई कसरी लिने, कानुनी उसमा कसरी लिने, कसरी व्याख्या गर्ने, जाहेरी आउने कुरो फेरि त्यो कस्तो भयो इलाममा घटना भएन, त्यो झापामा घटना भएको कारणले गर्दा मैले सबै बोलिहाल्ने पनि अवस्था छैन अहिले। नभएदेखि हो यस्ता कुरालाई अलिक संवेदनशील, किनभने कुनै पनि समस्या आउँदाखेरि मान्छे कति संवेदनशील हुने, यहाँ तिनवटा समस्या आयो भने तिनवटामा बराबर संवेदनशील हुन्न होला, एउटामा अलिक बढी संवेदनशील हुन्छ होला, किनभने यसलाई अहिले गरिहाल्नुपर्छ भन्ने जस्तो लाग्छ, अर्कोलाई 2 दिन 3 दिन पछाडि गर्दा पनि हुन्छ भन्ने जस्तो लाग्छ। तर यो चाहिँ क्षमा दिन मिल्दैन है, यो क्षमायोग्य होइन भन्ने होला कुनै एउटा चाहिँ होइन यतिलाई क्षमा गरिदिनुपर्छ, हाम्रो समाज यस्तै छ भन्ने होला। त्यसैले हो यस्ता कुराले गर्दा पनि हामी अहिले चाहिँ त्यो ढिला सुस्ती अब यो ट्रेनमा गइसकेको अवस्था छैन। अब चौकीमा चाहिँ नै निवेदन लेख्न नजान्नेलाई निवेदन लेखिदिनु पर्ने मान्छे राखिदिनु पऱ्यो भनेर भन्नुहोस् चुडामणजीले राम्रो कुरा गर्नुभयो एकदम। यो जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले सुरु गरेको अवस्था पनि हो होइन।
यो
जिल्ला प्रहरी कार्यालय कति छ, अब प्रहरी चौकीमा चाहिँ त्यत्तिकै पनि म्यान पावर फिल्डमा कुद्ने म्यान पावर थोरै छ है। अब लेखिदिने म्यान पावर कति छ, सकिन्छ भने गर्ने, अहिले म यहीँबाट भने है, सकिँदैन भनेदेखि अब मैले यहीँबाट मेयर साहबलाई भने, किन अब हामीले स्थानीय सरकारलाई भन्ने हो त्यसरी, किनभने त्यो फुल पे गरेर पनि राख्नु पर्दैन है।
सकिँदैन सर, म अघि नै यो एड्रेस गर्दा बिर्सेछु।
त्यस्तो सकिन्छ, त्यस्तो आवश्यकै छ भनेदेखि यो चाहिँ मेयर साहबले स्थानीय सरकारले उ गर्नु पर्यो।
अनि यसमा म क्लियर पारिदिन्छु सर। यो अहिले नेपालभरि नै नेपाल प्रहरीका हजुरहरूले उजुरी लिन जाँदा लेख्न नजान्ने मान्छेलाई कहीँ पनि बाहिर लेखेर ल्याए पनि भन्दैन, जान्दैन भने त्यहीँ लेख्ने छ, सबै कार्यालयहरूमा छ, एक शुल्क पनि लाग्दैन यो देशैभरि। तपाईँ यहाँ इलाममा त्यो अघि नै म भन्न छुटाएको थिएँ, त्यो कता पढ्दै जाँदा त्यो कहीँ पनि पर्दैन होला।
ल यहाँ पनि छ ल चौतियान छ होइन, यहाँ चौतियान छ नि, ल ओके
यहाँ पनि छ, सबैतिर नजान्नेलाई लेखेर त्यो बाहिर लेखेर भन्दैन, सबै लेख्छ।
हुन्छ है। अब हरि सरले के भन्नु भने जन्मदर्ता चाहिँ जन्मदर्ता कुनै प्रमाण होइन है, यसरी बुझ्नु होला। जन्मदर्ता हामी प्रमाणको रूपमा लिन्छौँ, त्यस्तै छ, तर जन्मदर्ता भने घटना दर्ता हो। त्यो ठाउँमा त्यो समयमा एउटा बच्चाको जन्म भयो भनेर प्रमाणित गर्ने कागज मात्रै हो। घटना घटेको हुनाले त्यो घटना घटेलाई लिपिबद्ध गरेको हो। त्यसकारण घटना दर्ता, बिहे दर्ता विषयमा त्यति धेरै वडा सचिव, किनभने त्यो भनेको पञ्चायत अधिकारीको काम गर्ने अधिकार हो, मेरो अधिकार होइन, म कहाँ आउनुपर्ने पनि होइन। सिधै एउटा मात्रै केसमा त्यसमा इन्टच हुन्छ, त्यो भनेको बदर गर्ने।
सर, अनि त्यो आठ पुग्यो, जब त्यो विद्यार्थी आठमा पुग्छ नि सर।
एकछिन बस्नु त म आइहाल्छु, यो म यो सिध्याएपछि भन्नु होला पुगेन भने है। त्यस कारण घटना दर्ता भनेको होइन, 8 कक्षामा पुगिसकेपछि हेडमास्टर अर्थात् टिचरले जन्मदर्ता नल्याइकन त्यो 8को रजिस्ट्रेसनमा भरिदिनु भयो भने म त उहाँलाई दोषी भन्छु, चाहिन्छ। हेर्नु, त्यो जन्मदर्ता गराउने कर्तव्य भनेको बाउ र आमाको पहिलो कर्तव्य, अनि परिवारका अरू सदस्यको कर्तव्य, अनि समाजको कर्तव्य हो। हेर्नु, कोही पनि भएन, वडा अध्यक्षलाई कानुनले दिएको छ कर्तव्य हो भनेर। त्यस कारण घटना दर्ता जन्मदर्ता हुनबाट कोही पनि वञ्चित हुन पाइँदैन। जन्मदर्ता गरेको कारणले गर्दा म भोलि मुद्दा खेप्नुपर्छ भएर सचिवले देश राख्न, वडा अध्यक्षले देश राख्न पाइँदैन। म राष्ट्रिय परिचय पञ्जीकरण ब्युरोमा एक वर्ष प्रशासनको डाइरेक्टर भएर बसेँ, त्यही अनुभव हो अहिले मैले यो बोलेको। हेर्नु, त्यतिखेर पढाउँदै पनि हिँड्यो। ल यो पालिका त्यस्तो आवश्यक छ भने त्यो छुट्टीका दिन एक दिन होइन, मेयर साहबलाई मैले यहीँबाट भने है, सबै वडा अध्यक्ष, सबै वडा सचिव र एउटा काम गर्ने कर्मचारी, अर्को कर्मचारी र अर्को काबा कहिलेकाहीँ पाउने वडा सदस्य, यति चार, एउटा वडाको 4 जनाको दरले सबैलाई बोलाउनुहुन्छ र म आउँछु, 3-4 घन्टा म भट्ट्याउन तयार छु। कुरो बुझ्नु त? त्यस कारणले त अब म धेरै जाने चाहिँ भन्दिनँ, तर तपाईँको घटना, यो घटना दर्ता सम्बन्धी, राष्ट्रिय परिचय सम्बन्धी तपाईँको अधिकांश लेभलका समस्या समाधान गर्न सक्छु म है। त्यस कारणले गर्दा सरले जन्मदर्ता नभइकन एडमिसन के अरे 8मा एडमिसन गर्न पाउनुहुन्न। त्यो जन्मदर्ता ले भन्नुपर्ने तपाईँको काम पनि हो, कर्तव्य पनि, अधिकार पनि हो, दायित्व पनि हो। र जन्मदर्ता गरिदिने दायित्व कसको भएर अघि मैले भनिसकेँ। र जन्मदर्ता गर्ने अरू केही होइन, अब काकालाई बाबु बनाएर जन्मदर्ता गरिदिनु भयो भने त वडा सचिव पनि फस्छ, वडा अध्यक्ष पनि फस्छ। त्यो घटनाको को हो ऊ भन्ने त उसले पनि ल्याउन सक्नु पर्यो। ल्याउनै सक्दैन भने नेपाल सहरभित्र अहिले यहाँ 2 वर्षको बच्चा भेटियो भने त होइन, अब बाउ पनि पहिचान छैन, आमा पनि पहिचान छैन, पहिचान नभई पनि त उसको तपाईँले नामाकरण गरिदिएर न्वारान गरेर पनि जन्मदर्ता गरिदिनुपर्छ वडा अध्यक्षले, नभए कहाँबाट चिनेको हुन्छ? वडा अध्यक्षले गर्ने भनेको त यो भूगोलमा आज कोही बच्चा भेटियो, यी आश्रित लिएर राख्नुपर्ने भयो, त्यसको गर्ने भनेको त हो नि। त्यस कारणले गर्दा जन्मदर्ता सबैको 100% गर्नुपर्छ। यहाँ नै किन माने होइन, बाउ पहिचान हुन सकेन अर्को नाम लेख्ने होइन नि, रामप्रसाद लेख्ने हो र होइन। तर के हो भने त्यो नियमित रूपले गर्दा चाहिँ बाउ र आमाको नागरिकता चाहिन्छ, अनि बाउ र आमाको बिहे दर्ता चाहिन्छ। यति तिनवटा कागज होइन, दुईजनाको नागरिकता बिहे दर्ता भयो भने त काका आए पनि भयो, हजुरबाबु तिनै बेलामा आउनु पर्दैन त। छिमेकी भनेको एकछिन अघि भने कोही भएन भने त त्यति कागज छ भने हुन्छ। तर त्यति कागज नहुँदाखेरि चाहिँ पहिचान त गर्नु पऱ्यो, बाउको आमाको कसको सन्तान हो। अनि के छ भने हाम्रो समाज चाहिँ यी भने नि कागज भने नि, यो कागज भनेको प्रमाण हो, कागज होइन। कागज भनेको बनाउने होइन, कागज भनेको घटना पुष्टि गर्ने कागज हो। घटना भएपछि बन्ने हो त कागज भनेको। तर जान्दैन, बिहे गर्छ, चाँडा छोराछोरी जन्माउँछ, विदेश जान्छ, बिहे दर्ता गर्दैन।
त्यसको दोष वडा अध्यक्षले मात्रै, वडा सचिवले मात्रै, सिडिओले मात्रै लिएर हुन्छ?
त्यो हजुरले भनेको भन्दा फरक खालका समस्या पनि छन् सर।
कुनै छन् समस्या, त्यो डिटेलमा भनौँ न यही विषयमा चाहिँ होइन, अरू विषय तपाईँसँग म लास्टमा उ गर्छु, छलफल गर्छु, अरू बाँकी छ भने घटना दर्ताको विषयमा त मैले अघि पनि 3-4 घन्टा भट्याउनुपर्छ हेर्नु, अनि 1 घन्टा तपाईँहरूसँग इन्ट्रेक्सन गर्नुपर्छ है, त्यसमा धेरै छ। त्यस कारण यो घटना दर्ताको यति भनौँ अहिले मैले है, यहाँभन्दा बढी नभनौँ, बरु मलाई बोलाउनु भने म आउँछु। र एउटा कुरो के हो भने वडा अध्यक्षजीहरू, वडा सचिवजीहरूले तपाईँहरूलाई कन्फ्युज भयो भने यो जिल्लामा पनि 8-10वटा वडा अध्यक्ष वडा सचिवहरूले चाहिँ मलाई फ्रन्ट कतिवटा 81वटा होइन, कतिवटा वडा 81वटा वडामा 8-10 वटालाई चाहिँ मलाई फ्रन्टी फोन गरेर फाल्नु भएको छ, कसले गर्नु।
81वटा।
तर तपाईँले मलाई फोन गरेर होइन, कहिलेकाहीँ उठ्दैन, पिर नगर्नु, यस्तै कार्यक्रम हुन्छ, बोलिराखेको हुन्छ होइन, भोलिपल्ट भए पनि गर्ने हो त, इमर्जेन्सी आजको आज होइन नि त त्यो त हेर्नु। त्यस कारणले गर्दाखेरि मैले फोन उठाउँछु र त्यसो गरेर गर्नुभयो भने तपाईँलाई नि भोलि समस्या हुँदैन, त्यो जनता दुःख पाउँदैन, उहाँ पुगेर फर्किनु पर्दैन, हेर्नु त्यो सहजीकरण हुन्छ। तर अधिकांशले गर्दैन, वडा सचिवले गर्दैन। हेर्नु मैले घटना त कतिपय जिल्लाहरूमा त वडा सचिवलाई गाली कारवाही गर्छु भनेर पनि गरेको गराएको छु हेर्नु, त्यसो हो। यति भने मैले अब स्पिड ब्रेकर राख्न मिल्छ मिल्दैन यो रोडमा भन्ने कुरा अहिले मैले तपाईँलाई जवाब दिन सक्दिनँ, मैले सडक कार्यालयलाई सोध्नै पर्छ है, किनभने नजानेको कुरा मैले अहिले भन्दिनँ म है, उहाँहरूले र सडकले भन्नुपर्छ त्यो कुरा म भन्न पनि लगाउँछु, केही छैन, भनिसकेको छु पनि। यो अघि एकजना भाइले मुद्दा चलाइयो भन्नुभयो होइन, त्यो विषयमा म धेरै बोल्दिनँ। यो वाद विवाद गर्ने, छलफल गर्ने, उ गर्ने भने क्वेसन गर्ने चाहिँ फोरम हो, यो विवाद गर्ने फोरम होइन। यो कुरो के हो भनेदेखि मुद्दा म त्यो फेरि न्यायिक कुरामा म पोख्त मान्छे होइन, सिडिओ पनि अर्ध न्यायिक अधिकार राख्ने व्यक्ति भएकोले अलिअलि मुद्दा सिडिओले पनि छिन्नुपर्छ, त्यस कारण अलि थोरै मात्रै इतिहास छ, म कानुन पनि पढेको होइन। कुनै पनि मुद्दामा जाहेरी आउँछ हेर्नु, सरकारी सार्वजनिक मुद्दामा कहिलेकाहीँ प्रहरी पनि जाहेरवाला हुनसक्छ। जाहेरी आयो अर्काले एउटाले ल्यायो भन्ने बित्तिकै तुरुन्तै दर्ता हुँदैन। हाम्रा प्रेसर आउँछ नि, दर्ता गरेर दर्ता गर्दैन, मिडियामा पनि आउँछ दर्ता गर्दैन भनेर, यही हो। त्यो जाहेरीमा आएकोलाई वेट गर्ने तौलिने होइन नि, वेट गर्ने प्रमाण पुग्छ पुग्दैन हेर्ने, नभए त सबै ल्याइदिनु सुइसुई दर्ता गर्दै भइगयो नि। मलाई त दर्ता गर्दै पनि हुन्छ जस्तो लाग्छ, दर्ता गर्दैन त्यही किसिमले जान्छ नि, प्रमाण नभेटेपछि त गरौँ हुँदैन होइन त, गरौँ हुँदैन भने अनि उसमा गएका थिए त्यही दिन छुट्छ। किनभने किन दर्ता हुने बित्तिकै थुनेरै मात्रै पक्राउ गरेर मात्रै थुनामा राखेर मात्रै अनुसन्धान गर्नुपर्छ र पर्दैन, साधारण तारिकमा दिएर अनुसन्धान गर्न पाइन्छ। त्यस कारणले गर्दा उहाँ भाइको समस्याको विषयमा उहाँले जाहेरी गइसकेपछि के हो त्यो, अब सिसिटिभी फुटेज अर्को फुटेज नभइकन त्यत्तिकै पक्रियो भनेर म विश्वास गर्दिनँ। उहाँको केसमा के हो, उहाँ नभए पनि तपाईँहरूले सुन्नुहोस् है, त्यस्तो हुन्छ भन्ने परिकल्पना गर्दैन। त्यही पनि कहिलेकाहीँ दुःख त पाइन्छ नि बोलाउँदाखेरि, दुःखी बोलायो दुःख दियो भन्ने बित्तिकै अब त्यति धेरै एग्रेसिभ पनि हुनु हुँदैन, सोधपुछ गर्दा बोलाउँछ त हेर्नु। तर केही न केही प्रमाण नभइकन अदालतले पनि कहाँ ग्रहण गर्छ र? अदालत त धेरै परिष्कृतको भयो न्यायिक भयो। मैले नै गर्दा पनि मैसँग आउँदा पनि कुनै कुनै उसमा चाहिँ त्यो म्याद थप्ने विषयमा पनि होइन, यो चाहिँ हुँदैन, यो किन म्याद थप्नु, साह्रै साधारण देखेँ भनेदेखि साधारण तारिकमा राखेर गर्नु मै त भन्छु त्यो कुरा। त्यस कारणले गर्दा त्यो मलाई यसरी उ गरौँ पेनल्टी गरौँ भनेर मात्रै हुँदैन, पेनल्टी गर्दा पनि कारण हुन्छ। अघि एसपी सरले भनेको छ पेनल्टी भन्दा कारण नभइकन त्यो थुन्से आदेश पनि हुँदैन। पेनल्टी गर्ने भन्दा धरौटी भनेको त्यही थुन्सेको आदेश त हो नि। जुन उहाँले बुझ्नुभएको छैन, बुझ्नुपर्छ, आफ्नो चाहिँ सफाइको ऊ दिएको हुन्छ त्यसमा जानुपर्छ, त्यसो हो। यो फोरममा ऊ राखेर मात्रै हुँदैन। यति भने मैले नागरिकता बनाउँदा टाढा भयो, टाढा छ, योभन्दा चुलाचुली टाढा छ। एउटा डकुमेन्ट्स पुगेन, यसको पनि मैले आधी उत्तर भनिसकेँ। वडा सचिवले सिफारिस गर्दाखेरि यो सामान्य कुरामा यो आउँदैन है। सिडिओ मौकामा आयो भने त यस्तो हुन्छ फेरि मान्छे पनि कहिले सर्जबिन, मैले सर्जन माग्नु पर्दैन भनेको कुरा मेरो रेसिडेन्सले माग्नुपर्छ भन्छ, मैले कहिले माग्नुपर्छ यसमा भनेकोमा उसले माग्नु पर्दैन, आफै त्यति गरिदिन्छ। यो मान्छे अनुसार भेरिएसन चाहिँ हुन्छ।
सरजमिन भनेको सबैलाई समान लेभलमा राख्ने, एउटै एउटै प्रकृतिको आयो नागरिकता बनाउन भने पनि दुईवटा सरजमिन सोध्नुपर्छ होइन। कति विश्वासयोग्य छ, अनुहार हेर्दाखेरि कस्तो देखिन्छ, हो कि होइन जस्तो लाग्छ, धेरै कुरा अनुहार नागरिकता दिने होइन, तर त्यसले पनि फरक पर्छ। उसको एपियरेन्स कस्तो छ, उसको बोली कस्तो छ, प्रमाणलाई हेरेर। किनभने सबै कागज पुगेको मान्छेको सरजमिन मागिन्छ र मागिँदैन। तर अब अहिले के छ भने अहिले अब बाबुको पहिचान नभए पनि रात दिनै आएको छ। पहिले यो फेरि के हुन्छ, केही केही समस्याहरू पहिल्यै नआएको थियो, हिजो दुईवटा आएको थियो, त्यसमा चाहिँ पहिल्यै आएको भए पनि दिने हो। अब अहिले चाहिँ नि अलिक खुकुलो भयो भन्ने एउटा ऊ छ नि त, त्यो भएर मान्छे अड्केर बसेका मान्छे अहिले आउँछन्। अब यस्तो केसमा सरजमिन नबुझिकन मैले यो सैद्धान्तिक कुरा भयो सरजमिन भनेको होइन, तर सरजमिन बुझ्ने भनेको सैद्धान्तिक कुरा होइन, त्यसको घटनाको होइन, त्यो कति प्रमाण छन् कति के छन् भन्ने कुरामा म त अलिकति कडा छु। बरु सरजमिन बुझ्दिनँ, माइती चाहिँ झापामा छन् भने एउटा भाइ बोलाउनुहोस् भन्छु। कुरो बुझ्नु क्या त? किनभने यहाँ तपाईँले कति बुझ्नुभएको छ, नेपाल हामीले दिने भनेको वंशीय नागरिकता हो, वंशीय नागरिकता भनेको पति होइन। यहाँ टोलीमा दिएका नागरिकता, अरूका नागरिकता अधिकांशमा बाबुको नागरिकतै राखेको छैन, पतिको नागरिकता मात्रै राखेर दिएको छ, बिहे गरेर आएको मान्छे त्यो भएन। अनि त्यसो भइसकेपछि इरर छ नागरिकतामा, बाबुको नाम लेखिदिनु ठाउँमा ससुरको नाम लेखिदिएको छ।
पतिको नाममा ससुरको छ।
तपाईँ यहाँ एउटाबाट अर्को पनि गर्ने जेनरली बाबुको नाम लेख्ने ससुरको नाम लेखिदिएको छ क्या, उता बाबुको नागरिकतै नभइकन। यस्ता धेरै छन्, यो जिल्ला पछिका फरक छन्। त्यस कारणले गर्दा के भने हो त्यस्ता अब लु भन्नु न, बाबुको नाममा ससुरको नाम लेख्दैछ, ठ्याक्कै जुदो नाम भनेदेखि त
मिलो हो। मिलो।
बाबुको पनि नागरिकता हेर्ने ससुरको नागरिकता हेर्ने हो नि त, यो होइन। जुदो त ए हो रहेछ भनेर अलिक छर्लङ्ग हुन्छ, तर मिल्दैन नामै। अब कसरी विश्वास गर्नु? अब सर्जन नगरी गरिदिनु त गरिदिनु पऱ्यो हो भनेपछि। सर्जन भनेको त्यत्रो धेरै प्रमाण होइन है फेरि सुन्नु, सर्जन भनेको चाहिँ के हो भने होइन दिउँ जस्तो लाग्यो यो बिचरालाई वञ्चित गर्न के यो नगरौँ, दिउँ नागरिक बनाऊँ। तर नेपाली त सबै झुटै मात्रै बोल्छन् नि, जे चाहियो त्यो मात्रै बोल्नेछन् नि। उता इन्डियाको राजधानी के अरे ऊ के अरे रासन कार्ड छ भने पनि छैन भन्ने हो, भोलिको छैन भन्ने हो, कि होइन त? हेर्नु त्यो सबै त्यो सेवाग्राहीले भनेको कुरा विश्वासै मात्रै गर्दा त सकिँदैन नि त, कहिले शङ्का लाग्यो भने अनि माग्ने हो कि। हेर्नु त्यस कारणले गर्दाखेरि दुःख दिने नियतले मागेको छु होइन, उ गरेर कहिलेकाहीँ हो त चुलाचुलीको माइतीको भनेपछि ए यति मात्रै नमाग्नु भनेर भन्छु म मैले माइतीको हेर्नु, किन यो यी मात्रै विकट जिल्ला होइन, फेरि यहाँभन्दा विकट जिल्लामा पनि रोल्पा बसेँ, अछाम बसेँ, म्याग्दी बसेँ, पहाडी जिल्लामा होइन, हेर्नु छन्। त्यस कारणले गर्दा तर कहिलेकाहीँ माग्नुपर्ने अवस्था हुन्छ। र सर्जिन माग्दा चाहिँ तपाईँले वडाले गरेको सर्जिनले हुँदैन, त्यो राख्नुभएको छ भने होइन, हुँदैन। तपाईँ वडाको सर्जिन, म चाहिँ वडाले त्यो सर्जिन गरेर पठाउनु भएको हुन्छ नि, त्यो नपठाए पनि हुन्छ भन्छ। मलाई आवश्यक पऱ्यो भने म पुलिस सर्जिन माग्ने हो, कुरो भन्नु त। त्यस कारण सर्जिन भनेको त सबै कागज हेरिसकेपछि चाहिन्छ चाहिँदैन ठहर गर्ने भयो त, अनि पो लेख्यो त। सुरुमै सर्जिन गरेर पठाइदिनु भयो भने त त्यसको मिनिङ के हो?
त्यसो भए हजुरले नै निर्देशन गर्नु पर्यो।
जस्तो
त्यहाँ
निर्देशन चाहिँ हजुरले
पाँचजनाको
हो
गर्नु पर्यो।
पठाउने गरेको छ, नपठाउनु त त्यसो भने हामीले पाँचजनाको सिग्नेचर गरेर हामीले पठाउने गरेको छौँ नागरिकता सिग्नेचर नपठाउनु अब
त्यो सुन्नु न, अर्को सर्जन नगर्नु, पाँचजनाको सुई सुई नाम लेखेर एउटा उसमा गएर तालिका गरेको छ नि, त्यो
त्यो निर्देशन आउनु पर्यो।
गर्छौँ।
चाहिँ पठाउनु हो। अर्को वडा सर्जन गरेको छ नेपाली कागजमा, त्यो चाहिँ नपठाउनु।
त्यो त गरेको छैन, गरेको छैन।
त्यो पाँचजनाको पनि अलग अर्थ देख्छु त त्यो पनि भरसक त्यो निर्देशन गर्नुहोस्।
सुन्नु न, त्यो तपाईँ सुन्नु न, त्यो पनि के हो भने त्यो चाहिँ पहिला 63 सालदेखिको एउटा धौधौँ आएको हो होइन। सुन्नु, त्यो चाहिँ मैले किनभने त्यति धेरै दुःख पाइएन त्यसमा चाहिँ। अर्को लेखापढी गर्ने मान्छे लेखापढी गर्ने मान्छे चाहियो, 200 रुपियाँ 500 रुपियाँ पैसा लिएला, यो होइन त। मैले त्यसरी भनेको है। त्यस कारणले गर्दा के हो भनेदेखि त्यो पाँचजना भनेको चाहिँ त्यो त यस्तो नि त, बाउ छ, बाउको छ नागरिकता, आमाको छ, बिहे दर्ता छ, हजुरबाउ काका आएको सनाखत, यसमा त त्यो पाँचजनाको चाहियो र चाहिएन नि। अलिक जटिल केसमा न हो तपाईँले पनि त्यो पाँचजनाको सही गराउने मात्रै चाहिँ केही पनि होइन,
सबै गरेन, सबै गरेन,
सबै गरेर पठाइन्छ, होइन?
नगराउनु।
उमेर अलिकति भएपछि सरजमीनै गरेर पठाइन्छ।
सबै गरेको छ।
बाउको नागरिकता छ, आमाको नागरिकता छ होइन, पर्दैन, नपठाउनु।
छ पाँचजनाको पठाउने गरेको छ क्या। सामान्य जस्तो बाबु
त्यो त के सामान्यमा होइन, त्यो अलिक उसमा चाहिँ
त्यो गर्ने गरेको छ क्या त,
त्यो गराउनु, राख्नु न, राख्नु म ल।
त्यो गर्ने गरेको छ।
अब यति भने नागरिकता विषयमा मैले यति भने।
हेलो।
अब यो रेमिट्यान्सको विषयमा एसपी सरले भन्नुभयो, मभन्दा उहाँ विज्ञ हो होइन, मैले यसको भनिनँ है। बाटो खन्दा सही स्थानमा खन्नु पऱ्यो भन्नुहुन्छ, म कृषक हुँ भएर यो चाहिँ मेयर साहबले जवाब दिनुहुन्छ। हो, नेपाल र इन्डियाको यहाँ त भेट छैन, यो माई नगरपालिकामा त भेट्दैन अझ ऊ होइन, धेरै छ। बुढापाका भएर नागरिकता बनाउन आउँछन्, 16 वर्ष हुँदाखेरि नागरिकता पाउनुपर्ने अधिकार माग्नुपर्ने हो, इन्डियै बस्छन्। र मेरो चाहिँ कस्तो पनि सेन्टिमेन्ट छ भने यसलाई नेगेटिभ नलिनु होला है, पाउने अधिकार राख्छ मैले दिन्न भनेर भन्ने को हो र? तर आज नागरिकता बनाउनु को आउँछ? कति सालको मान्छे आउँछ भने 2016 14 सालको मान्छे आउँछ। यो केसमा चाहिँ म चाहिँ व्यक्तिगत, म व्यक्ति है, म व्यक्ति पनि हो नि, म प्रमुख जिल्लामा अधिकारी मात्रै होइन, म नेगेटिभ हुन्छु। किन भनेदेखि ए बाबा यो राज्य गरिबै छ त, अनि 68 वर्ष उमेर पुगेपछि नागरिकता बनाउन आउने, आजसम्म राज्यलाई के दिए दिए छैन, त्यो 4000 रुपियाँ चाहिँ आज खाइहाल्नु पर्यो। नागरिकता भनेको 4000 खाने हो र? त्यति मात्रै त होइन। 3 वर्ष अगाडि आउनु नि, 65 वर्षको भयो भने आउनु पाइँदैन थियो। अनि मलाई कस्तो लाग्छ, तिमीमा चाहिँ फेरि बङ्गलोरै जाने हो क्या, मेघालय जाने हो क्या? कुरो बुझ्नु त, उता छ त थाक थलो।
सिडिओ साहब, त्यो नेगेटिभ पनि भयो, पोजिटिभ नि।
सुन्नु,
मेरो बुवा 84 वर्षको उमेरमा हजुरकोमा मैले नागरिकता बनाउनु पठाएको, बनेन।
होइन बन्छ, किन भन्दैन?